मेरो मम्मी 35 वर्षको विधवा हुनुभयो।
35 वर्षमा विधवा भए पनि कति बाना छोराछोरी तपाईँको?
मेरो भाइ बिना छ, अब मम्मीले चाहिँ पाएको चाहिँ 9वटा हो, 4वटा अब अनि 5वटा छौँ हामी, 2टा भाइ 3टा बहिनी।
गुज्रिनु भयो। ए कहाँ हुनुहुन्छ तपाईँको चाहिँ बहिनी, कुन बहिनी चाहिँ?
मेरो दिदी जेठो दिदी चाहिँ धनगढी हुनुहुन्छ, पसल छ बस पार्कैनिर। अनि कान्छो दिदी चाहिँ घरमा हुनुहुन्छ, म कान्छो बहिनी हो।
ए तपाईँ कान्छी हो।
अनि मेरो कान्छो दाइ बम्बई हुनुहुन्छ, जेठो दाइ घरमै हुनुहुन्छ।
कहिलेकाहीँ बाबालाई, कहिलेकाहीँ सबैको बाबाहरू साथमा हुँदा कहिलेकाहीँ मेरो बाबा भइदिएको भए कस्तो हुन्थ्यो जस्तो फिल त हुन्छ होला है तपाईँलाई?
अलिअलि भइहाल्छ,
अलिअलि होइन त
अलिअलि भइहाल्छ।
अलिअलि होइन त भइहाल्छ त्यो त, एकदम भइहाल्छ।
निश्चय नै धेरै नै हुन्छ।
हुन्छ। मसँग त के अरे नानी आजै यसरी अब पुरा परिचय भनेको आजै जस यो इन्टरभ्यू मार्फत अब सरसँग पहिले पनि हाम्रो भेट भएको थियो एकदम।
ए आज भेट्नु भएको।
अनि मेरो एउटा कान्छो दाइ पनि हुनुहुन्थ्यो, मेरो लागि जे पनि गर्न अगाडि बढ्ने। हाम्रो जेठो दाइ छुट्टिनु भएको थियो। अनि हाम्रो मम्मी म कान्छो दाइसँग बस्थ्यौँ। अनि भाउजू विवाह गर्नुभएको थियो। अब मम्मीले धेरै गर्नुभएको मेरो लागि। अब 1 क्लासदेखि लिएर अब +2सम्म मम्मीकै अब त्यो वृद्ध भत्ताले भनौँ न, त्यही पैसाले गर्दा म पढेको हो। अनि त्यही भएर मेरो मम्मीको मैले अनि सपना पुरा गर्न सकिया छैन अहिलेसम्म। अब एउटा कुरा मम्मीको सपना पुरा गर्न पाएँ, बरु मेरो सपना पुरा नभए पनि एउटा मम्मीको सपना पुरा गर्न पाइदिइहालेँ। मेरो छोरी यस्तै भएछ भन्ने मेरो मम्मीको भित्रै मनबाट त्यो मेरो मम्मीको त्यो खुसीको पल क्षण आउन पाइदिए मलाई त्यही नै पुग्थ्यो।
तिमी तारे भिर म त लहरा, तिमी मै म लहराउँछु तिमी सहारा, तिमी मै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर रारा ताल चैत मस्का चरीका घाम, रारा ताल पानी पिजा पन घुमघुम माया जाल।
ए रारा ताल चैत मासका चर्का घाम, रारा ताल पानी पिजा पन घुमघुम माया जाल।
रारा ताल कहाँ घुम्दी छै मैना चरी, रारा ताल दर्शन दिजा पन घुमघुम माया जाल।
ए रारा ताल कहाँ डुल्दै छै मैना चढी, रारा ताल दर्शन दिजा पन घुमघुम माया जाल।
हे रारा ताल कहाँ घुम्दी छै मैना चरी, रारा ताल दर्शन दिजा पन घुमघुम माया जाल। हे बालाजोबान गङ्गाको पानी, भैँसा जोबान पुडीको जुन जस्तै, हाँस्दा बोल्दा बसेको प्रीति रहेछौ नानी नम्मरी सुन जस्तै।
दर्शकबिन, तपाईँहरूले हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। आज मसँग हुनुहुन्छ हुम्लाबाट काठमाडौँ आउनुभएका दुईजना जोडी हुनुहुन्छ, कलाकार। कलाकार बन्छु भनेर काठमाडौँसम्म पुग्नुभएका दुईजना जोडी मसँग हुनुहुन्छ। आज उहाँसँग विशेष कुराकानी हुँदैछ मेरो। आज स्वागत छ यहाँहरू दुवैजनालाई आर्टिस्ट मिडियामा।
धन्यवाद,
धन्यवाद छ, नमस्कार।
नमस्कार।
नमस्कार। के छ बहिनीको खबर?
ठिकै छ।
तपाईँ पनि कलाकार बन्छु भनेर हुम्लादेखि, हुम्ला कि जुम्ला रे, हुम्ला होइन
हुम्लादेखि काठमाडौँ आएको।
हो? कति वर्ष भयो तपाईँ काठमाडौँ आएको?
म त 3 वर्ष भयो म पढिरहेको थिएँ।
हजुर,
अनि अब पढिसकेपछि यसो न अब पढाइको लागि केही खर्च पनि काहीँ केही गरेर हुन्छ कि भनेर यो बाटोतिर कस्तो हुन्छ अब हेरौँ भनेर
हेरौँ भनेर कलाकार बन्नको लागि तपाईँ चाहिँ यता हुम्बिनु भयो। ठिक छ।
भनौँ।
हाम्रो नवराज सर होइन, नवराज सरलाई पनि स्वागत छ।
हजुर हजुर, एकदम धन्यवाद छ, एकदम ठिक छ हजुर।
ल के छ सर तपाईँको हालखबर? तपाईँको र मेरो भेट त पहिला भइसकेको छ।
एकदम हजुर, सन्चै हुनुहुन्छ? हामी त सन्चै छौँ क्यारे।
म त एकदमै सन्चै छु। हो,
हजुर।
कसरी भेट्नुभयो तपाईँले हाम्रो बहिनीलाई?
बहिनीलाई यहीँ काठमाडौँ आएर भेट भयो।
हजुर,
जस कला क्षेत्रमा पनि उहाँ पनि एकदम रुचि राख्नुहुँदो रहेछ र एउटा कुरा भेट भयो, संजोगले भेट भयो, खुसी पनि लाग्यो।
हजुर हजुर, आफ्नै गाउँठाउँको बहिनी होइन?
अब दोस्रो कुरा आफ्नै जिल्ला गाउँ अलिक फरक पर्छ, गाउँपालिका पनि फरक पर्छ, उहाँको अदानचोली पर्छ, हाम्रो सिमीकोट गाउँपालिका पर्छ।
हजुर। ए ए ए
जस खुसी पनि लागेको छ एक हिसाबले। अर्को कुरा जस कला क्षेत्रमा अब रुचि राख्नु नै हामी सँगसँगै हाम्रै सहयात्री हुन पाउँदा हामीलाई पनि एकदम गर्व पनि लाग्छ।
हजुर
नभए यस्ता यस्ता प्रतिभाका खानी धेरै छन् हुम्लामा, सबैले जोडिन पाउँदा, हामीसँग कन्ट्याक्ट हुन पाउँदा एकदम खुसी छौँ।
हजुर
इन्द्रेणीमा हामीले दरी भन्ने गीत त्यो रेकर्ड भइसकेपछि त्यहाँ चाहिँ बहिनीले यसो फलो गर्नुभएको रहेछ।
हजुर हजुर।
त्यसपछि साथीभाइ उहाँहरूको आफन्तदेखि लिएर सबैको कारणले मसँग जोडिनु भएको जस सर
ए तपाईँको इन्द्रेणीको त्यो तपाईँहरूको ग्रुप एउटा रमाइलो के के थियो, तपाईँको आफ्नै कल्चर गीतहरू थिए होइन, देउडाहरू गाउनुभएको थियो, त्यो गीत एकदम भाइरल भएको थियो। त्यो हेरेर अनि मेरो गाउँठाउँको दाइ भनेर तपाईँले कन्ट्याक्ट गर्नुभएको हो?
हजुर मैले त्यो हेरेरै अनि दाइसँग मैले अब अगाडि त साथी हुनुहुन्थेन सायद, अनि मैले दाइलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ, उहाँबाट एक्सेप्ट गर्नुभयो अनि मैले बोलेको थिएँ हेलो भनेर।
कति बेरमा एक्सेप्ट गर्नुभयो भन्नु त?
1 घन्टापछि।
1 घन्टा पनि लाउनु भएछ।
हजुर अब नचिनेर अब हाम्रो भेट भएको थियो नि त, उहाँ दाइ अब माथिल्लो बेल्टको भन्ने हुन्छ कि हाम्रो हुन चाहिँ हुम्लै हो, अब अलि
हजुर।
तल्लो बेल्ट माथिल्लो बेल्ट
तल्लो बेल्ट माथिल्लो बेल्ट भन्छ, अनि त्यही भएर दाइलाई
ए कस्तो यो तल्लो बेल्ट माथिल्लो बेल्ट भन्ने चाहिँ?
त्यो हाम्रो एउटा हुम्ला जिल्ला एकदम ठुलो छ अनि भौगोलिक हिसाबले ठुलो छ, सायद नेपालको सेकेन्डमा पर्छ, डोल्पा पछि त्यसो हुम्लाको पर्छ।
हजुर। ए
अनि त्यहाँ धेरै लेक चढेर जानुपर्छ, लेकबाट पुरी गइसकेपछि त्यहाँ मात्र तलकाले तल्लो बेल्ट भनिदिन्छ, त्यहाँ मात्र माथिकाले माथिल्लो बेल्ट भनिदिन्छ।
ए
त्यो हिसाबले अलि टाढा दूरीले गर्दा तल्लो बेल्ट माथिल्लो बेल्ट भन्न खोजेको थिएँ।
हाम्रो हुम्ला जिल्लाको विशेष चाहिँ के के छ तपाईँले आज खोलेर बताइदिनु त। पहिलाको अन्तर्वार्तामा त्यति खासै खोलेर बोल्न पाइएन, धेरैजना हुनुहुन्थ्यो, कला सोजम कला सोजम भयो म त्यति बेला अलि खुलेर चाहिँ बोल्न पाइएन। त्यहाँको विशेष कुरा मात्र भनिदिनु होइन, बाँकी कुरा हामी हुम्ला गएरै देखाउनेछौँ कि हुम्ला पनि आउने कोसिस छ मेरो चाहिँ। बाँकी तपाईँले अहिले यहाँ जे भन्नुहुन्छ नि त्यो ठाउँमा चाहिँ म पुग्ने कोसिस चाहिँ गर्नेछु। ल भन्नु, विशेष कुरा के छ त्यहाँको?
त्यहाँको विशेष त अब त्यहाँको खानपिन अर्ग्यानिक भइहाल्यो।
हजुर, के खाना हुन्छ त्यहाँको अर्ग्यानिक?
त्यहाँको अब अहिले अलि बजारतिर त भातै हुन्छ, तर गाउँतिर गयो भने अर्ग्यानिक फापरको रोटी हुन्छ।
हजुर हजुर।
हामी त्यसलाई स्थानीय भाषामा लगर भन्छ होइन।
ए
अनि चोती हुन्छ, यो चोती भनेको यो मुलाकै सन्तान हो, तर मुला गुलियो हुन्छ, त्यो चोती अलिक पिरो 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 टर्रो हुन्छ, पिरो हुन्छ, अनि तरकारी एकदम मिठो हुन्छ।
ए ए
अनि आलु त्यहाँको स्थानीय आलु हुन्छ, त्यसपछि चिनो हुन्छ, चिनोको भात खान पाइन्छ। मुरी भन्ने हुन्छ, त्यसलाई पकाएर एकदम टेस्ट काँचै खायो भने मिल्छ, त्यसलाई पकाएर खायो भने मिल्छ। अनि त्यसपछि अब त्यहाँको त दुधहरू दहीहरू कोराउने त्यो त अब हुने भइहाल्यो, किनकि अब त्यहाँ भेडा पालन हुन्छ, अनि त्यसपछि चौरीहरू पालन हुन्छ, जुमा झोपाहरू हुन्छन्। अनि खच्चरहरू पनि अहिलेसम्म अब यहाँका सवारी साधन भनेको गाडी भयो, हुम्लातिर अहिलेसम्म त्यो खच्चर भन्ने हुन्छ, घोडा खच्चरहरू आवाजात गर्नाले त्यही नै उकाली ओह्रालीमा गाडी जाँदैन, त्यसले चाहिँ एकदम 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 जस यहाँ जति गाडीको चापाचाप छ नि त्यहाँ चाहिँ अब खच्चरको त्यो नभयो भने रोजीरोटी पुग्दैन।
खच्चर अझै पनि त्यहाँ चाहिँ खच्चर। अँ ए
सबै ठाउँमा त्यो लिनुपर्छ, बोक्नुपर्छ, पिठ्यौँ बोक्न सकिँदैन अहिले त। त्यही छ, जस राम्रो छ। पर्यटकीय क्षेत्र हेर्ने हो भने अब मानसरोवर कैलाश त्यो हुम्लाबाटै दर्शन गर्न पाइन्छ अहिले त, माथि चाइना जानै पर्दैन, नजिकै देखिन्छ।
ए
जस लिमी भ्यालीबाट लिमी भ्याली जानुपर्छ, त्यहाँबाट टक्कै सिधै जस वारिपारि देखिन्छ। रलिङ गुम्बा छ, त्यहाँको खार्पुनाथ छ, त्यसपछि त्यहाँको त्यहाँ सांस्कृतिक कला संस्कृति फरक फरक छन्, त्यहाँका चाडपर्वहरू धेरै छन्। जस भन्ने भने के छ के छैन, जस सबै हुम्ला यसै ठुलो छ, त्यहीमध्ये पनि अलिअलि अब त्यो एउटा भ्रम के छ भने अब विकट भन्ने मात्रै एउटा त्यो चलन जस्तो भइहाल्यो, तर विकास बिस्तारै हुँदैछ।
हुँदैछ है।
कला क्षेत्रको विकास चाहिँ अलि भएको छैन, मैले यो धेरै इन्टरभ्यूमा पनि भनेँ र यसको पनि बिस्तारै विकास हुन्छ भन्ने हाम्रो आशा पनि छौँ।
तपाईँ जतिको युवाले यस्तै यति धेरै दुःख गरेर लागिरहनु भएको छ, पक्कै पनि हुन्छ। त्यो विकास हुनको लागि पनि अहिले एउटा मान्छेको आवाज चाहिँ चाहिन्छ, त्यसको आवाज चाहिँ तपाईँहरू बनिरहनु भएको छ। तपाईँको अस्ति ग्रुप अन्तर्वार्ता पनि लिएको थिएँ र आज फेरि बहिनीसँग आउनु भएको छ। यस्तै त यस्तै कलाकारहरूले आवाज उठाउँदै गएपछि हरेक कुराको हामीलाई थाहै थिएन तपाईँको गाउँठाउँमा यति राम्रो प्रतिभा, तपाईँको यति राम्रो आवाज छ। आज हामीले तपाईँको आवाज थियो र तपाईँको प्रतिभा थियो र त हामीले अन्तर्वार्ता लिइरहेका छौँ। र त्यहाँ तपाईँको त्यो छ जुन प्रतिभा भएको कलाका खानीहरू हुनुहुन्छ, त्यो पनि भोलि बिहान हामीले पक्कै पनि त्यहाँ पुगेर हुन्छ कि तपाईँ मार्फत यहाँ काठमाडौँ बोलाएर हुन्छ कि दर्शकमा पुर्याउने कोसिस चाहिँ गर्नेछौँ। र यति बेला चाहिँ गीत सुनाउनु त अब कति कुराकानी गर्ने होइन, कलाकार बन्छु भनेर आएको मान्छेहरूसँग त गीत सुन्न पर्यो। पहिला कसको, पहिला सरकै आवाज सुनाउँ, तपाईँको आवाज चाहिँ मलाई एकदम मनपर्छ, तपाईँको आवाजमा एउटा गीत सुनाउला।
हो, म गुनगुनाउनु त प्रायः सबै गुनगुनाउँछु।
ल
अब देउडा त हाम्रो त्यहाँको बेसै भनौँ न, अब बेसै भयो।
बेसी भयो तपाईँको मौलिक गीतहरू तिनै पऱ्यो।
त्यसपछि लोकदोहोरी पनि अलिअलि आजभोलि सुन्दा सुन्दा अलिअलि आउँछ, धेरै चाहिँ आउँदैन,
लोकदोहोरी सुनाऊँ, किनभने दर्शकहरूले झ्याप्प सुनेर मन पार्ने भनेको लोकगीत हो होइन। तपाईँको त कल्चर गीतहरू त्यो भनेको तपाईँको गाउँठाउँको मान्छे उस्तै धेरै नेपालीहरूलाई चाहिँ नेपालको अलिकति के त्यो संस्कृतिको बारेमा अलिकति ख्याल हुने मान्छेले मात्र तिनी गीत सुन्नुहुन्छ, मन पराउनुहुन्छ होइन।
थाहा हुनु।
कतिले बुझ्नुहुन्न, फेरि नबुझ्ने मान्छेलाई अलिक गाह्रो पनि हुन्छ त्यो। मैले चाहिँ अब देउडाहरू त्यति खासै बुझ्दिनँ होइन, त्यहाँको त्यो तपाईँहरूको कल्चर हो, संस्कार हो, तर मैले त्यो खालि पुरा बुझ्दिनँ क्या। सुन्दाखेरि एकदम मजा आउँछ तर म बुझ्दै बुझ्दिनँ।
त्यो देउडामा छुट्टै अर्ग्यानिक हुन्छ, त्यसमा चारवटा टुक्का, चारै टुक्कामध्ये एकदम माया प्रीतिको त्यो देउडैबाट विवाह पनि गर्थे होइन।
हजुर।
हरेक ल पार्ने पनि हाम्रो देउडैबाट हो, त्यहाँको चलन हुन्छ नि, गाउँदा गाउँदै पनि ल परेको हुन्छ, बिहा गरेका हुन्छन्।
ए हो
ठिक छ, म एउटा लोकदोहोरी नारायण रायमाझी आदरणीय अग्रज कलाकार हुनुहुन्छ, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय सल्लाहकार हुनुहुन्छ, उहाँको एउटा गीत छ, सेम टु सेम नभए पनि अलिअलि अब आफ्नो जति सके त्यति नै गाउँछु।
हो, हजुर हुन्छ। उहाँको मायामा, उहाँको एउटा सम्मानमा चाहिँ गाउनु।
सम्मान। हे बालाजोबान गङ्गाको पानी, भैँसा जोबान पुडीको जुन जस्तै, हाँस्दा बोल्दा बसेको प्रीति रहेछौ नानी नम्मरी सुन जस्तै। बालाजोबान गङ्गाको पानी, भैँसा जोबान पुडीको जुन जस्तै, हाँस्दा बोल्दा बसेको प्रीति रहेछौ नानी नम्मरी सुन जस्तै, हाँस्दा बोल्दा बसेको प्रीति रहेछौ नानी नम्मरी सुन जस्तै। बालाजोबान गङ्गाको पानी, भैँसा जोबान पुडीको जुन जस्तै, हाँस्दा बोल्दा बसेको प्रीति रहेछौ नानी नम्मरी सुन जस्तै, हाँस्दा बोल्दा बसेको प्रीति रहेछौ नानी नम्मरी सुन जस्तै।
एकदमै मिठो गीत होइन, हाम्रो अग्रज लोकगायक लोक स्वर सम्राट पनि हुनुहुन्छ हाम्रो नारायण रायमाझी सर, उहाँको आवाजमा रहेको यो मिठो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद छ। यता बहिनीको पनि त एउटा गीत सुनाउनु त है, बहिनीले पनि गीत गाउनुहुन्छ नि होइन? गाउनुहुन्छ। अब बहिनीको गीत सुनाऊ,
मुखले भनौँ न।
हजुर,
कुन गीत गाउनुहुन्छ तपाईँ अहिले? उहाँ सरले गाइसक्नुभयो, तपाईँले चाहिँ कुन गीत, लोकगीत गाउनुहुन्छ कि तपाईँको देउडा गाउनुहुन्छ, कुन गीत गाउनुहुन्छ?
लोकगीतै गाउँछु,
ल ठिक छ, एउटा लोकगीत सुनाउनु त।
धेरै त आउँदैन, अलिअलि ट्राई गर्छु।
ठिक छ, ल आउन पर्यो नि।
प्रयास
ल
खोलेर।
हे लाइयो माया दुई दिनको हाँसो भो, दुई दिनको हाँसो भो, अहिले मलाई त्यही आँसो पासो भो, ए हजुर एक्लो परानी। बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी।
वाह
दुई दिनको हाँसो भो, दुई दिनको हाँसो भो, अहिले मलाई त्यही आँसो पासो भो, ए हजुर एक्लो परानी। बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी।
वाह
बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी।
मिठो रहेछ बहिनीको आवाज होइन, मिठो तरिकाले गाउनुहुन्छ होइन। अब यही क्षेत्रमा लाग्ने, यही पेसा गरेर खान्छु, यही लाइनमा लाग्छु भनिसकेपछि अलिकति आफूले ध्यान पनि दिनुपर्ने हुन्छ होइन। मैले कुन गीत गाउँदा राम्रो हुन्छ, मेरो स्वर कस्तो छ अलिकति चिन्नु पऱ्यो। रेकर्ड गर्ने फेरि सुन्ने, रेकर्ड गर्ने फेरि सुन्ने गरेपछि तपाईँलाई चाहिँ आफ्नो कमजोरी थाहा हुँदै जान्छ होइन। ओरिजिनल गीत सुन्नुहुन्छ, अब आफ्नो गीत सुन्नुहुन्छ, कहाँनिर बिगारे भन्ने कुराहरू चाहिँ आफूले अग्रजको गीत गाइसकेपछि उहाँको गीत बिगारेर गाइदिनु हुँदैन, फेरि उहाँ रिसाउनुहुन्छ होइन। तपाईँले उहाँको गीत सम्मानपूर्वक गाउनुहुन्छ होइन, राम्ररी गाइदिनु भयो उहाँ नि खुसी हुनुहुन्छ, हाँ मेरो गीत गाएर एउटा बहिनी आउनुभएछ नि कलाकार बन्न भनेर उहाँलाई एकदमै खुसी लाग्छ। यिनी कुरा चाहिँ ख्याल गर्नु होला। एकदम मिठो आवाज छ तपाईँको दुवैजनाको, सरको त कुरै नगरौँ, उहाँको आवाज एकदम मिठो छ। र तपाईँलाई चाहिँ अब तपाईँको पनि अलिकति पारिवारिक कुरा गरौँ नि त होइन। 3 वर्ष भयो काठमाडौँ पढ्छु भनेर आउनु भएको, पढाइ छोडेपछि अलिक छोड्नु भयो पढाइ?
सकियो।
कति पढेर छोड्नुभयो?
मेरो त्यो आइएससी हो, 3 वर्ष प्लान साइन्स हो, भर्खर सकेँ।
तपाईँको त पढाइ त यति राम्रो रहेछ त फेरि हो।
हजुर।
अनि अहिले के गर्नुभएको, जब सब केही गर्नुभएको?
नै केही नै गरेको छैन, अब त्यतिकै बसिरहेको छु।
तपाईँ यति धेरै पढेको मान्छे चाहिँ अहिले तपाईँको चाहिँ के छ अब प्लानिङ चाहिँ के हो खास? नेपालमा के गर्छु भनिन्छ कि अब विदेशतिर ट्राई गर्दै हुनुहुन्छ?
अब त्यही हो नि, आर्थिक अभावले गर्दा अब केही नै गर्न सकेको छैन अहिलेसम्म। मैले चाहिँ मेरो चाहिँ सानैमा यही गीत सङ्गीतमै हो म बढी रुचाउने होइन।
हजुर,
त्यही भएर अब पढाइ सकिँदा बित्तिकै अब यसो न सकिन्छ कि सङ्गीततिर छिरौँ भन्ने हो।
सङ्गीततिर सकियो भने सङ्गीततिर
अब त्यति अब पावरको कुरा गर्छन्, एक त हाम्रो गाउँघरमा पनि अब केटा मान्छेले गाउँदा त कति नराम्रो मान्छन्, अब एउटा विवाहित मान्छेले गाउँदा अब नराम्रो मानिहाल्छन् होला सायद।
तपाईँ विवाहित हो?
हजुर।
ए, श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त?
श्रीमान चाहिँ सुर्खेत हुनुहुन्छ, अनि म चाहिँ यतै छु, बाबु पनि यहीँ छ छोरा।
ए, छोरा नै पाइसक्नु भएको छ।
हजुर।
ए, भनेपछि तपाईँ त बिहे गर्दाखेरि चाहिँ कतिमा पढ्नु भएको थियो?
हजुर। म विवाह गर्दा 8 क्लासमा पढ्थेँ।
8 क्लासमा बिहा गर्ने मान्छेले अहिले चाहिँ कति पढ्दै हुनुहुन्छ अरे?
अहिले चाहिँ अब
क्लासको हिसाबले बताउनु त कति क्लास हो तपाईँको?
म +2 सकिया हो।
+2 सके अब बल्ल। भनेपछि तपाईँलाई चाहिँ पढ्नमा आर्थिक यताउति श्रीमानबाटै सबै सपोर्ट भएको हो?
हजुर।
बिहे गरेपछि बल्ल तपाईँ +2सम्म पुग्नुभयो।
+2 त माइतीमै गरे हो मैले, अनि पछि यो 3 वर्ष चाहिँ पहिली घरबाट पढाउनु भयो।
ए ए बुढाले चाहिँ राम्रै सपोर्ट गर्नुहुन्छ।
हजुर।
के भन्नुहुन्छ यो कलाकार बन्छु भन्दाखेरि चाहिँ के भन्नुहुन्छ?
अहिलेसम्म केही भन्नुहुन्न, अब तिम्रो इच्छा गर भन्नुहुन्छ।
हो, उहाँले चाहिँ के गर्नुहुन्छ?
उहाँ चाहिँ पहिला चाहिँ कर्णाली प्रदेशको स्वकीय सचिव हो, अहिले चाहिँ केही छैन, अहिले खाली बस्नु भयो।
ए, अहिले चाहिँ खाने बस्ने? कसरी खान बस्न पुग्छ हो नेपालमा?
अब केही त्यस्तै हो, राजनीतिमा लाग्नु भएको।
ए, राजनीति भने राजनीतिमा लागेको मान्छेले जे पनि गर्न सक्छ भन्ने नेपालमा एउटा उखानै छ त।
होला, हुनसक्छ।
अनि तपाईँलाई त विदेश पठाउन जुन ठाउँ अमेरिकाको कुना काप्चामा पठाउन सक्नु जस्तो लाग्छ त श्रीमानले होइन?
त अब राजनीति गर्दै भए सबै मान्छे उस्तै हुन्छ भन्ने कहाँ हुन्छ र, अब नेताहरूको झोला बोक्दै ठिक्क हुन्छ। अब
आफ्नो श्रीमानलाई पनि त्यस्तो भन्नुहुन्छ?
त्यस्तै हो, अब खाने मान्छेले खाइहाल्छन्, अब
नखाने मान्छे झोला मात्रै बोक्ने हो, त्यो झोलाभित्र केही न केही त भएको होला नि फेरि।
झोला मात्र बोक्ने केही नै भएको छैन भन्दा त अब उल्टै पाउनेले पाउँछ, अब नपाउनेले पाया हुँदैन, त्यस्तै हो।
पाउनेले मात्रै पाउँछ, नपाउनेले पाउँदैन। जे होस्
अहिले चाहिँ तपाईँ चाहिँ काठमाडौँमा हुनुहुन्छ, श्रीमान चाहिँ सुर्खेत हुनुहुन्छ, बाबु तपाईँसँगै हो?
बाबु मसँगै छ।
कति वर्षको बाबु?
बाबु 8,
ए, 8 वर्षको बाबु कति क्लासमा पढ्नुहुन्छ?
बाबु चाहिँ 1 क्लासमा।
1 क्लासमा। 8 क्लासको 8 वर्षको बाबुले 1 क्लासमा?
हजुर।
अलि तपाईँले दुःख गर्नुभयो भने चाहिँ बाबुलाई पढाउन।
म चाहिँ अब यता आइहालेँ, बाबु पहिला पहिला हुम्लै थियो, म यता आएको थिएँ, अनि पछाडि अलि ढिलै भयो बाबुको क्लास।
ए ए 8 वर्षको बाबु 1 क्लासमा भनेपछि अलि ढिला गर्नुभएछ होइन? बाबु केही नभए पनि 3-4 क्लाससम्म पुग्न पर्ने हो अहिलेसम्म।
हो, मेरो त्यो पढाइको कारणले गर्दा बाबु छुटिया हो क्या।
ए ए
म यता आएँ, बाबुलाई हुम्लामै थियो पहिला, अनि त्यही भएर।
ल ठिक छ। अब चाहिँ बाबुलाई राम्रोसँग पढाउनु होला। अहिलेको सबभन्दा ठुलो शिक्षा नै छ होइन। शिक्षा दिएको बच्चाहरूले भोलि बिहान केही नभए पनि तपाईँहरूको राम्रो काम गर्लान् भन्ने आश हुन्छ। यहाँ शिक्षा धेरै पाएको मान्छे पनि बिग्रि नै रहेछन् त। सबैको एउटा परवरिसमा एउटा बाबा आमाको हातमा हुन्छ छोराछोरीलाई कस्तो बनाउने भन्ने, छोराछोरी बिग्रिने नबिग्रिने बाबा आमाको हातमा हुन्छ। ल राम्रोसँग पढाउनु होला। र तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ? तपाईँको जन्म घरमा चाहिँ?
मेरो जन्मघरमा मम्मी, दाई, भाउजू हुनुहुन्छ।
हो,
भदै
बाबा हुनुहुन्न?
नै बाबा त म मेरो मम्मीको म गर्भमै बुवा बित्नु भएको।
तपाईँ गर्भमा हुँदै तपाईँको बुवा बितिसक्नु भयो बा?
हजुर। मलाई थाहा छैन बुवाको अनुहार कस्तो थियो भन्ने।
त बाबालाई कहिलेकाहीँ मम्मीले सोध्नु न मेरो बुवा कस्तो हुनुहुन्थ्यो भनेर सोध्नुहुन्छ?
सोध्छु कहिलेकाहीँ, अब भन्नुहुन्छ अब पहिला नि अब त्यस्तै हो, अब हामी भाइ बहिनी बढी भएको कारणले गर्दा अब त्यस्तै अलि धेरै एजेड थियो मेरो मम्मी, मेरो बाबाभन्दा 30 वर्ष कान्छो हो। पहिला गाउँघरतिर मागी अब त्यो माग,
बाबा भन्दा मम्मी 30 वर्ष कान्छी।
हजुर, त्यही भएर माग्ने चलन हो। अनि
माघी विवाह
धेरै अलि एजेड हुनाले अनि त्यही भएर।
ए 30 वर्ष भनेको त धेरै फरक भयो त।
मेरो मम्मी 35 वर्षको विधवा हुनुभयो।
35 वर्षमा विधवा भए पनि कति बाना छोराछोरी तपाईँको?
मेरो भाइ बहिनी छ, अब मम्मीले चाहिँ पाएको चाहिँ 9वटा हो, 4वटा अब अनि 5वटा छौँ हामी, 2टा भाइ 3टा बहिनी।
गुज्रिनु भयो। ए कहाँ हुनुहुन्छ तपाईँको चाहिँ बहिनी, कुन बहिनी चाहिँ?
मेरो दिदी जेठो दिदी चाहिँ धनगढी हुनुहुन्छ, पसल छ बस पार्कैनिर। अनि कान्छो दिदी चाहिँ घरमा हुनुहुन्छ, म कान्छो बहिनी हो।
ए तपाईँ कान्छी हो।
अनि मेरो कान्छो दाइ बम्बई हुनुहुन्छ, जेठो दाइ घरमै हुनुहुन्छ।
ए कहिलेकाहीँ बाबालाई, कहिलेकाहीँ सबैको बाबाहरू साथमा हुँदा कहिलेकाहीँ मेरो बाबा भइदिएको भए कस्तो हुन्थ्यो जस्तो फिल त हुन्छ होला है तपाईँलाई?
अलिअलि भइहाल्छ।
अलिअलि होइन त भइहाल्छ त्यो त, एकदम भइहाल्छ, हुन्छ।
यसरी हुन्छ, धेरै नै हुन्छ।
मसँग त के अरे नानी आजै यसरी अब पुरा परिचय भनेको आजै जस यो इन्टरभ्यू मार्फत अब सरसँग पहिले पनि हाम्रो भेट भएको थियो एकदम।
ए आज भेट्नुभयो तपाईँ?
अब हामीले पहिलाचोटि धेरै रिक्वेस्ट गरायौँ सरले, त्यसपछि सरले अब एकदम हामीलाई चिनेर जस हुम्लाको प्रतिभाले अगाडि बढाउनु पर्छ है भनेर जस हजुरको कारणले हामी दोस्रोचोटि मिडिया मार्फत हामी बाहिर देख्ने मौका पायौँ। र नानीको प्रतिभा छ भन्ने कुरा अब लगभग एक हप्ता जति भएको थियो। हामी अब मेसेन्जरमा, यो मेसेन्जरमा भनौँ न, मेसेन्जरमा कुरो भएको थियो।
ए
अनि त्यसपछि उहाँको मामा हुनुहुन्थ्यो एउटा जीवन ढकाल उहाँ सर चाहिँ हामी पहिले चिन्थ्यौँ।
हजुर।
उहाँ पनि अलि यस्तो यो सामाजिक सञ्जालमा जे होस् अलिकति भाइरलै हुनुहुन्थ्यो कि, उहाँले गर्दा हाम्रो बहिनीको स्वर राम्रो छ है, राम्रो छ भनेर पठाइरहनुहुन्थ्यो। अब यसरी परिचय त आजै नै मभन्दा जे होस् हजुरसँग राम्रो परिचय भयो, किनकि मेरो घर परिवारदेखि लिएर होइन, अनि आफ्नो भेगको हिसाबले, त्यसपछि आमा बुवा सबैको फ्यामिलीको हिसाबले यसरी नै जस योभन्दा पहिले चिनजान थिएन त्यति। म पहिल्यैदेखि गुनगुनाउने हिसाबले जान त म सम्पूर्ण गाउँपालिका पुगेको छु। हुम्ला जिल्लाको कुनै पनि गाउँ छुटेको छैन। त्यो 27 गाविस थिए पहिला, 27 गाविसमै म पुगेको थिएँ। र नानीहरूलाई अब त्यतिखेर पनि चिनजान पनि थिएन र अहिले भर्खरै चिनजान भयो, यस्तो राम्रो प्रतिभा रहेछ। हजुरले भन्नुभएको थियो ल कोही तपाईँसँग तपाईँकै हुम्लाकै कोही छ कि भन्नुभएको थियो, हामीसँग त टन्नै छन् भने मेरो चाहिँ विशेष उद्देश्य भनेको म आफू मात्र भाइरल हुन सोच भइदिए भए त म पनि खर्च त्यसै हुन्छ त्यसै हुन्छ, अब आउनुपर्छ काठमाडौँ, यहाँदेखि अर्को ठाउँ जाने पनि पैसा लाग्छ, एक पाइलोको पैसा लाग्छ होइन, खर्च यो त्यसै खर्च त्यसै खर्च हुन्छ।
हजुर हजुर
आफू भाइरल हुनलाई म पनि चलेको कलाकारसँग गाउने मसँग पनि इच्छा हुन्थ्यो होला, छ पनि, इच्छा नहुने त कोही कसैले हुँदैन।
हजुर हजुर
अलि आफूभन्दा अलि अग्रजसँग सरसल्लाह लियो भने अझै फाइदा हुन्छ कि भन्ने सोच, त्यति पनि यति सोच हुँदाहुँदै इच्छा हुँदाहुँदै पनि मैले आफ्नो साह्रो इच्छालाई मारेर अझै पनि आफ्नो हुम्लालाई, हुम्लाको प्रतिभालाई, नवप्रतिभालाई एउटा उनीहरूको प्रतिभालाई बाहिर उजागर गर्ने एउटा मेरो पहिलेदेखि लक्ष्य हो।
हजुर
आज बल्ल बल्ल एक दुईजना अब हाम्रो भाइ बहिनीहरूलाई बाहिर अब उहाँहरूको मेहनत र हामीहरूको सबैको मेहनतले गर्दा अलिकति हुम्ला पनि कलाकार रहेछ नै भन्ने एउटा माध्यम चाहिँ हामीले अब बनाए जस्तो लाग्छ।
हजुर हजुर। ल ठिक छ। र बहिनीसँग अब कुरा गर्दा गर्दै रुनुभयो, रुन रुन खोज्नु भएको थियो, तपाईँले बिचमा बोलिदिनु भयो र ठ्याक्क रोकिनु भयो, नत्र बढी नै रुनुहुन्थ्यो जस्तो लागेको थियो। तर नरुनु होला होइन। मैले चाहिँ कहिलेकाहीँ त्यो सम्झनाहरू होइन यसरी त यहाँनिर बोल्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो मनको पीडाहरू कहिलेकाहीँ आउँछ क्या मान्छेको होइन, वास्तविकता कुराहरू कहिलेकाहीँ म देखाउन खोज्छु क्या दर्शकहरूलाई होइन।
वास्तविकता आउँछ।
हाम्रो यति पीडा अनि यस्तो समाजमा कोही कोही गर्भमा हुँदै बुवा बित्नु भन्ने सानो कुरा होइन नि यो होइन। आफ्नो बाबा आमा भनेको भगवान् हो होइन, उहाँले भगवानै देख्न पाउनु भएन होइन। त्यो कुराले गर्दाखेरि मलाई पनि कहिलेकाहीँ यस्ता कुराले एकदमै पोल्छ कि होइन। त्यही कारणले गर्दाखेरि म बहिनीको भन्नु
मैले चाहिँ अहिलेसम्म अब अरू हरेक सङ्घर्षका बावजुद पछि परे पनि अब यस्तो यो एउटा कुराले म सबैभन्दा बढी भाग्यमानी नै आफूले ठान्छु, किनकि मसँग सबै छन्, आमा बुवा छन्, बुढा आमा बुवा पनि अझै छन्, बहिनी अझै छन्, हजुरआमा हजुरबुवा छैनन्, आमा बुवा हुनुहुन्छ, बुढा हुनुहुन्छ।
अझै हुनुहुन्छ बुढा हजुरआमा? ए
म पनि भाइहरूमध्ये कान्छो भाइ हुँ।
ए
हामी 4 भाइ छौँ, एउटा बहिनी छ। अनि त्यसपछि हाम्रो पनि यस्तै सेम बहिनी जस्तै हाम्रो मभन्दा पछिका 3वटा भाइ जन्मिनु भयो, अब उहाँ चाहिँ स्वर्गवास हुनुभयो।
ए बित्नुभयो।
अब हामीहरूलाई दुःख गरेर खा भन्या रहेछ उहाँहरूले, अब जस उहाँ आराम हुनुभयो, हामी अहिलेसम्म दुःख गरिरहेको छौँ भनौँ न।
दुःख त केही छैन, मान्छे भएर जन्मेपछि दुःख गर्नुपर्छ होइन। दुःखै नगर्ने मान्छे होइन, त्यो जनवारै हो होइन मेरो विचारमा है। किन दुःख गरेर होइन आफ्नो दुःखले अगाडि बढ्छ भने त्यो मान्छेले भोलि आएर सफलता पनि पाउँछ। दुःखै नगरिकन बसी बसी खाने भनेको त त्यो कुरालाई त म पनि त्यति एक्सेप्ट गर्दिनँ, किन हाम्रो नेपालीमा अलिकति अल्छीपन चाहिँ देख्छु। त्यो अल्छी नगर्नु होला कुनै पनि नेपालीले पनि होइन, दुःख गर्नुपर्छ होइन। हरेक देशमा, बाहिरको देशमा गएर मान्छेले 24 घन्टा 18 घन्टा काम गर्छन्, नेपालमा चाहिँ 2 घन्टा काम गरे होइन मैले कति धेरै काम गरेँ भन्ने मान्छे मैले धेरै देख्छु कहिलेकाहीँ। प्रायः जसो मेहनती मान्छे पनि हुन्छ, फेरि त्यस्तो हुन्छ। त्यही भएर दुःख गर्नुपर्छ मान्छे भएर जन्मेपछि। र यति बेला चाहिँ म बहिनीतिरै जान्छु, बहिनीको कुराकानी अझै सकिएको छैन कि। ल बहिनीको ल अब यो दुःख कुरा नसोधौँ कि बहिनीलाई सोधौँ, रुनुहुन्छ फेरि।
केही छैन।
दुःख सम्झ्यो भने त यस्तै हो भनौँ न, धेरै छन् भनौँ।
दुःखको कुरा गरौँ भनेपछि त अब कति दिन जान्छन् होला, कति रात बित्छन् होला, त्यही भएर अब दुःखको कुरातिर नजामै।
ल जाम, अलिकति दुःखतिर जाम त। कतिसम्म दुःख गर्नुभयो तपाईँले भन्नु त? अहिलेको यो पिरियडसम्म तपाईँले बिहे गरेपछि श्रीमानले पढाउनु भयो, बिहेभन्दा पहिला बाबा हुनुहुन्न, आमाले कसरी पढाउनु भयो, त्यो कुरा पनि अलिकति स्मरण गरौँ न त होइन।
हजुर हो, मेरो मम्मीले नै पढाउनु भएको हो खासमा। अनि मेरो एउटा कान्छो दाइ पनि हुनुहुन्थ्यो, मेरो लागि जे पनि गर्न अगाडि बढ्ने। हाम्रो जेठो दाइ छुटिनु भएको थियो, अनि हाम्रो मम्मी म कान्छो दाइसँग बस्थ्यौँ। अनि भाउजू विवाह गर्नुभएको थियो। अब मम्मीले धेरै गर्नुभएको मेरो लागि। अब 1 क्लासदेखि लिएर अब +2सम्म मम्मीकै अब त्यो वृद्ध भत्ताले भनौँ न, त्यही पैसाले गर्दा म पढेको हो। अनि त्यही भएर मेरो मम्मीको मैले अनि सपना पुरा गर्न सकिया छैन अहिलेसम्म। अब एउटा कुरा मम्मीको सपना पुरा गर्न पाएँ, बरु मेरो सपना पुरा नभए पनि एउटा मम्मीको सपना पुरा गर्न पाइदिएँ। मेरो छोरी यस्तै भएछ भन्ने मेरो मम्मीको भित्रै मनबाट त्यो मेरो मम्मीको त्यो खुसीको पल क्षण आउन पाइदिए मलाई त्यही नै पुग्थ्यो। अरू त मलाई केही छैन अहिलेसम्म मम्मीले गर्दा हो। अनि विवाह भइसकेपछि 3 वर्ष चाहिँ पढाउनु भएको पहिले घरको श्रीमानबाट हो। अनि त्यस्तै छ। अहिले पनि मेरो बाबु पनि सानैदेखि मम्मीले नै हुर्काउनु भएको हो, मालाको मम्मीले। अहिले पनि त्यही मालामै छ। म विवाहै गरे जस्तो छैन क्या मेरो माइती घरका हिसाबले। मेरो दाइले मेरो मम्मीले लगभग बुढाले 0.5% गऱ्यो भने बुढीले के अरे म माइतीपट्टिले पनि 0.5% गर्नुहुन्छ क्या, त्यो बराबर छ हाम्रो। त्यसमा मेरो यो 3 वर्ष पढ्नमा पनि दुइटैको भूमिका छ।
भनेपछि तपाईँलाई श्रीमानबाट भन्दा घर माइती घरबाट दाजु आमा होइन भाइहरूको चाहिँ एकदम सहयोग छ।
एकदम सहयोग छ। उहाँकै कारणले गर्दा म यो स्थानमा छु। अनि मेरो मम्मी मेरो दाईहरूकै कारणले गर्दा हो। मेरो दाई अरू जस्तो हुनुहुन्न, राम्रो हुनुहुन्छ। उहाँकै कारणले गर्दा म खुसी छु। मलाई कुनै पनि चिजको लागि कमी गर्नु भएन। मेरो मम्मी एउटा विधवा भएर पनि हामीलाई एउटा लुगाको लागि कमी र गाँस बासको लागि कुनै केही पनि समस्या अहिलेसम्म गर्नु भएन मम्मीले। त्यही भएर मम्मीको अलिकति केही चाहना अब सानै उमेरमा 35 वर्षको उमेरमा त अब कलिलो उमेर हो नि त, बुढा गुमाउनु भयो।
अहिले त 35 वर्षको उमेरमा बिहे गर्छन् अझै।
अहिले त 35 वर्षको उमेरमा बिहे गर्ने ठाउँमा मेरो मम्मी त त्यतिखेरै विधवा हुनुभयो। कति दुःख सङ्घर्ष गरेर एउटा हाम्रो समाजमा पनि छ कि फेरि विधवा महिलालाई अलि होच्याउने यताउतर गर्ने हेर्ने चलन छ।
अलि हेप्ने चलन छ।
मेरो मम्मीलाई धेरै प्रयास गर्नुभयो। यसका बच्चा बच्चीलाई टुहुरा पारेर अर्को ठाउँ पहिलो जा भनेर वरिपरिको मान्छेले पनि गर्छन्।
हजुर,
र त्यो मेरो मम्मीले एउटा कठोर बनेर मेरो भाइ बहिनीलाई कुनै पनि चिजमा कमी नगरेर अहिलेसम्म यत्तिकै म कान्छो छोरी यहाँसम्म पुगेँ भने अरू दाइ भाइ त अब घरबारी भइसक्यो। अब म कान राम्रो गर्नुभएको, त्यही भएर
घरबारी भइसक्यो, राम्रो गर्नु भएको छ भनेर। ठिक छ। यति बेला चाहिँ मम्मीको लागि एउटा गीत गाउनु त, तपाईँको मम्मीको लागि कस्तो गीत गाउन चाहनुहुन्छ? किनभने मम्मीको दुःख सङ्घर्ष होइन, एउटा राम्रो गीत मम्मीको लागि।
धेरै भयो, मजाले गाउँ। मम्मी कि आफ्नै दुःख गीत गाऊ, त्यो मम्मीको लागि भयो।
ल लेख्या तिन बया पाटन भरी साईका भेडा, लेख्या तिन बया पाटन भरी साईका भेडा, मकन ऋण बया आमाका 10 धारा दुध, मकन ऋणी भया आमाका 10 धारा दुध।
यति हो।
हजुर
ल ठिक छ, तपाईँ आवाज चाहिँ राम्रो छ होइन, जुन गीत गाए पनि तपाईँको मिठो सुनिन्छ होइन, एकदम राम्रोसँग अगाडि बढ्न पनि आग्रह गर्छु होइन।
नौटङ्की हुन्छ मलाई।
अब आज अन्तर्वार्ता, पहिलो अन्तर्वार्ता होला है, योभन्दा पहिला कुनै मिडियामा कतै देख्नु भएको छैन हो?
हजुर, मेरो पहिलो नै पहिलो हो।
ल ठिक छ, पहिलोपल्ट हामीसँग भेटाउनु भएको छ। पक्कै पनि तपाईँको यसपछि म तपाईँको छोरासँग पनि इन्टरभ्यू गर्नेछु। पक्कै पनि छोरा मिल्छ भने बुढा पनि ल्याउँदा हुन्छ, मिल्छ ल्याउन
अब समय आएपछि हेरौँला, अब समयले कतातिर लैजान्छ।
हो? समयले तपाईँलाई अब राम्रो गर्नुभयो भने यतै पनि लैजान्छ होइन, अब केही गर्नु भइन्छ भने तपाईँलाई खाडीतिर पनि लैजान सक्छ,
हो हो
नेपाली उखान अनुसार भने है, हो कि नै?
हो।
ठिक छ ल सर, अब एउटा गीत तपाईँको सुनौँ न, तपाईँको आवाजमा एउटा मिठो गीत सुनौँ होइन। तपाईँको आवाज मलाई एकदम मनपर्छ। यो अब राम्रो आवाज हुने मान्छे त धेरै दबेर नै बस्नु भएको छ होइन, मैले धेरै देखिरहेको छु। म आफै कति वर्षसम्म दोहोरी साँझमा काम गरेँ होइन, कति मिठो गीत गाउने दाजु बहिनी दिदी बहिनीहरू अनि दिदीहरू हुनुहुन्छ बढी, बहिनी त नहुनु होला होइन, दाजु दिदीहरूको आवाज कति मिठो मिठो आवाज भएको मान्छे पछि पर्नु भएको छ। अहिले चाहिँ यो मिडियाको सिस्टमले गर्दाखेरि कोही कोही कला झ्याप्पै दर्शकमाझ पुग्नुहुन्छ, कतिलाई धेरै समय लाग्छ। तपाईँ भर्खर काठमाडौँ आउनु भएको छ, हामीसँग भेटाउनु भएको छ, तपाईँलाई त अलिकति चिनी पनि सक्नु भएको छ, अथवा तपाईँ त चिनिनु भन्दा पनि तपाईँले चाहिँ आफै अलिकति सङ्घर्ष गर्नुभएको छ होइन, आफ्नो गाउँठाउँको होइन संस्कृतिलाई एकदम राम्रोसँग तपाईँले बयान गर्नुहुन्छ, त्यो कुराहरूको वर्णन तपाईँको राम्रो लाग्छ क्या, जुन कुरा भन्नुहुन्छ राम्रो लाग्छ मलाई। त्यही भएर तपाईँसँग फेरि पनि भेट भएको छु। अब अर्कोपल्ट कुन ठाउँमा भेट हुन्छ, भेट त हुन्छ हाम्रो होइन, कुन ठाउँमा तपाईँको जन्मघर हुन्छ कि कर्मघर हुन्छ त्यहाँसम्म पुग्नेछु।
सायद
यति बेला चाहिँ एउटा मिठो गीत तपाईँको आवाजमा कुन गाउनुहुन्छ अहिले?
देउडा त एकछिनपछि गाउँछु नै गाउँछु।
हजुर
अब एउटा चाहिँ बहिनी र मेरो एउटा गाउनु पर्ला, त्यसपछि अब अहिले एउटा आधुनिक नै गाउँ। म अलिअलि गुनगुनाउने सबै गर्छु, त्यस हिसाबले ट्याक्कै नमिल्ला।
हजुर, ल
अब हामी कमजोरी धेरै छ, हामीले सङ्गीत धेरै सिक्नुपर्ने छ, सङ्गीतको स जानेको छैनौँ, तर चाहिँ गुनगुनाउने कारणले।
ठिक छ, तपाईँलाई आउने चाहिँ गाउनुहोस्, नआउने चाहिँ ल।
तिमी तारे भिर म त लहरा, तिमी मै म लहराउँछु तिमी सहारा, तिमी मै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, हो तिम्रो आँखा आँखा फेरि बिचमा काटियो त,
हुन्छ
हो तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छहरा, तिमी मै म लहराउँछु तिमी सहारा, तिमी मै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा।
ल ठिक छ, तपाईँको यो आज आधुनिक पनि सुनियो, अब एउटा लोकगीत सुनौँ फेरि।
लोकगीत।
एउटा लोकगीत गाउनुहोस्।
हे कति राम्रो कसको छोरो भए म त एकहोरो, देउताको महिमा ए मोहनी रहेछ तिम्रो नजरैमा, ए मोहनी रहेछ तिम्रो नजरैमा। त्यति लोकदोहोरीमा त्यो टोन अलि आउँदैन।
तपाईँको आवाज होइन, तपाईँको लोकगीत पनि राम्रो छ अनि आधुनिक पनि मिठो आउनु रहेछ त। बहिनीको एउटा गीत सुन्ने अझै एउटा बहिनीको लोकगीत सुनौँ त, एउटा लोकगीत कुन गाउनुहुन्छ अरू? तपाईँलाई आउने एकदम खुल्ला मनले चाहिँ सरर गाउन सक्ने कुनै गीत छ?
शिरमारी सालको
ठिक छ।
ल ठिक छ, यो झन् मिठो गीत हो, झन् हिट गीत हो यो।
हे मायालुले के भने हिजो, के भने हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, श्रीमारी भन्सालको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। के भने हिजो, के भने हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, श्रीमारी भन्सालको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
आहा।
हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
स्वर त एकदम मिठो छ बहिनीको, अलिकति गीतलाई चाहिँ अलिकति त्यो गीतलाई पुरा न्याय दिएर चाहिँ गाउन सिक्नु होला। अलिकति कता कता गीतको मेलोडी चाहिँ तपाईँले बिर्सिनु भएको छ, आवाज मिठो छ, गीत चाहिँ नबिर्सिनु होला होइन। मैले अघि नै तपाईँलाई भनिसकेको छु, कुनै पनि सर्जकको गीतलाई चाहिँ घात गर्नु हुँदैन। मिठो गाउनु, आवाज मिठो छ, गीत अलि बढी सुनेर गीतलाई चाहिँ एकदम तरिकाले गाउनुभयो भने तपाईँको आवाज राम्रो छ होइन। बाँकी कलाकार बन्नको लागि चाहिँ अब के के कुरा गर्नुपर्ने हो होइन, कहिलेकाहीँ भाग्यले साथ दिन्न, कहिलेकाहीँ आवाजले साथ दिन्न, आवाजले साथ दिन्नलाई भाग्यले साथ दिन्न। यहाँ यस्तै छ हाम्रो होइन नेपालमा होइन, कतिसँग लगानी हुँदैन, कतिसँग के हुँदैन, अनि धेरै कुराको मेलमिलाप अनुसार कहिलेकाहीँ मान्छेहरूलाई चाहिँ साथ सपोर्टहरू कतिलाई फेरि मिडियाले नै यसरी अन्तर्वार्ता लिएर पनि कति कलाकार बन्नुभएको छ होइन।
नेपालमा
तर उहाँ चाहिँ मिडिया छन्जेल मात्रै कलाकार हो, त्यसपछि हराउनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि आफूले धेरै कुराहरू गर्दै गइयो भने, आफूमै बलियो भइयो भने भोलि बिहान मिडिया नभए पनि तपाईँहरूको आवाज चाहिँ सदैव रहन सक्छ भन्ने मेरो एउटा धारणा कारणले मैले तपाईँलाई चाहिँ कमी कमजोरी चाहिँ यसरी भनिदिने गर्छु। ल
एकदम राम्रो।
एकदम त्यही हो।
अब यति बेला चाहिँ कसको आवाज सुन्ने, फेरि म गीत सुन्छु। अब हामी अन्तिममा पनि छौँ, धेरै कुराकानी पनि दर्शकले मन पार्नुहुन्न होइन, धेरै कुराकानी गरेर कति बोल्ने रहेछ मान्छेले, केही गरेनले भन्नुहुन्छ फेरि होइन, धेरै लामो इन्टरभ्यू रहेछ भने ए यो कति बोल्या रहेछ सुन हेर्ने पनि भन्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हामी अब अन्तिममा छौँ। अब धेरै कुराकानी गऱ्यौँ होइन, यता बहिनीको एकदम दुःखका कुरा निक्ले, कुरा गर्दा गर्दै हामीलाई थाहै थिएन होइन तपाईँको बारेमा, त्यो त्यहाँसम्म पुगेला जस्तो लागेको थिएन, तर यस्तो दुःखका कुराहरू पनि हामीले आज गर्न पुग्यौँ। र अब चाहिँ बहिनीले गाउनुभयो सरको आवाज एउटा तपाईँकै अब उतातिरको एउटा मौलिक गीतहरू सुनौँ, त्यसपछि छुट्टिन्छ। मलाई
मौलिक होइन, हाम्रो गाई गोरु जाँदाखेरि गाउने, हामी सानैदेखि गाउँदाखेरि अब एउटा गीत चाहिँ अब सबैले भन्नु गइन्थ्यो गाई गोरु गाउने हामी
गाई गोरु चराउन जानुहुन्थ्यो? त्यता त लभ पर्ने हो, गाई गोरु चराउन त लभ पर्थ्यो अरे हो।
हुन्, हामी गीतैबाट यस्तै सायद खासै गीत गाउँदै ल पर्दै भए त अहिले अब हामी धेरैका श्रीमान भइन्थ्यो होला, हामी पनि हाम्रो के भन्छ अब उनीहरू पनि धेरैकै श्रीमती भइन्थ्यो होला होइन, केटीहरू, हामी पनि धेरैकै श्रीमान भइन्थ्यो होला। त्यो गीत
कहिलेकाहीँ त गाई बस्तु चराउने बेलामा त बुढाबुढी बनाएर गाउनुभयो होला नि।
होइन, त्यो सानो सानो हुँदाखेरि गरिन्थ्यो, त्यो सानैमै त्यो त्यहीँसम्मै हो कि त्यो त्यहीँसम्मै हो, वास्तविकता चाहिँ त्यो होइन, गरिन्थ्यो। जे होस् हामी सबै ख्याल बच्चा मलाई खासै कल्पना म सानैदेखि मैले के के गरेँ सबै थाहा छ मलाई।
हो, थाहा छ, सबै कुरा भन्न मिल्ने पनि नहोला नि।
म चाहिँ एउटा कुनै कुरा भन्न नमिले पनि हुन्छ होइन, म चाहिँ एउटा डायरी नै अझै लेख्नु पऱ्यो भने मलाई सबै याद छ।
ल ठिक छ, ल हो ल।
जसो हे कठैदैनौ गाई गोरु चरन्या वन पाला पलाया हुन्, कठैदैनौ गाई गोरु चरन्या वन पाला पलाया हुन्, कठैदैनौ रन बनाइ बिजाउरी फुली मृग टोलाया हुन्। कठैदैनौ रन बनाइ बिजाउरी फुली मृग टोलाया हुन्। अब यो वैशाख लाग्यो, वनभरि बिजौरी फुल पनि कतै अलि तल बेसीतिर लालीगुराँस हुन्छ, हाम्रो अलि माथि हाइटमा बिजौरी फुल हुन्छ।
हजुर,
त्यता बिजौरी फुल पनि पहेँलो हुन्छ, पुरै बास्ना पनि मिठो राम्रो आउँछ।
कस्तो हुन्छ त्यो फुल? त्यो खान मिल्छ?
खान मिल्दैन, लाउन मिल्छ त्यो।
ए हो।
त्यसमा अब गाई गोरु चर्ने अब लगभग पाटनतिर लग्ने भइसक्यो। हाम्रो गाई पनि अब अलिकति बाक्लो बाक्लो छाला भएको हुन्छ नि, अलिक कपाल लामो लामो भएको गाई सानो भने त्यो जुमा झोपाकै सन्तान हुन्छ।
हजुर,
उहाँलाई अलि अग्लो ठाउँ लगेर त्यहाँ अब रनबन रनबन भनेको पाटनमा लग्छन्, जस त्यसलाई चाहिँ व्याख्या गरेर यो गीत हो।
ल गाइदिनुहोस्।
ए फेरि गाइदिउँ,
ए यो गीत भन्नुभयो तपाईँले? ए ल ठिक छ। ल यता ल बहिनीलाई चाहिँ काँसो एकदम बढी लाग्यो। अब बहिनीको अब दोहोरी गाउन सक्नुहुन्छ? ल ल ए अब दुई टुक्का दोहोरी सुनाउनु, तपाईँ कुन भाकामा दोहोरी सुनाउनु गाउनुहुन्छ अब?
ट्राई गरौँ।
केमा आउँछ भने केमा आउँछ
खै तपाईँले गर्नु, म त्यसमा गरिहाल्छु।
हो र?
यति बेला चाहिँ हामी दोहोरी खेल्ने कुरा थियो, दोहोरी चाहिँ अब देउडामै खेल्छौँ होइन?
ए रारा ताल चैत मस्का चरीका घाम, रारा ताल पानी पिजा पन घुमघुम माया जाल।
ए रारा ताल चैत मासका चर्का घाम, रारा ताल पानी पिजा पन घुमघुम माया जाल।
रारा ताल कहाँ घुम्दी छै मैना चरी, रारा ताल दर्शन दिजा पन घुमघुम माया जाल।
ए रारा ताल कहाँ डुल्दी छै मैना चढी, रारा ताल दर्शन दिजा पन घुमघुम माया जाल।
ए रारा ताल कहाँ घुम्दी छै मैना चरी, रारा ताल दर्शन दिजा पन घुमघुम माया जाल।
ए रारा ताल छुटी गई जर्मेका ठौर, रारा ताल छुटी खेल्ने थली घुमघुम माया जाल।
ए रारा ताल छुटी गई जन्म्याका थली, रारा ताल छुटी जन्म्या थली घुमघुम माया जाल।
ए रारा ताल छुटी गई जर्मेका ठौर, रारा ताल छुटी खेल्ने थली घुमघुम माया जाल।
ए रारा ताल छुटी गई जन्म्याका ठौर, रारा ताल छुटी जन्म्या थली घुमघुम माया जाल।
ए रारा ताल जिउ जुराउने परान लिने, रारा ताल सुत्ता झली मली घुमघुम माया जाल।
ए रारा ताल जिउ झुराउने परान लिने, रारा ताल सुर्ता झली मली घुमघुम माया जाल।
ए रारा ताल जिउ जुराउने परान लिने, रारा ताल सुत्ता झली मली घुमघुम माया जाल।
ए यति नै गरौँ के अर्को गरौँ? ठिक छ,
ल ठिक छ। ल अन्तमा हामी देउडामा दोहोरी खेल्यौँ।
एकदम यो हाम्रो यो देउडा दोहोरी अलिकति दोहोरीको टोन हामीलाई अलि अब बिस्तारै बिस्तारै हुन्छ होला, हामी बिस्तारै बिस्तारै सुधार्ने कोसिसमा जाने नै छौँ हामी।
त्यसो गरौँ त त्यो उसमा दोहोरी त्यो सक्दिनँ नभनौँ, दुईवटा सँगै एउटा गाउनुहोस्, त्यसपछि बल्ल टुङ्गाउँछ। ल
हिरा ताल जिउ जुराउने परान लिने, रारा ताल सुर्ता झली मली घुमघुम माया जाल। रारा ताल जिउ जुराउने परान लिने, रारा ताल सुर्ता झली मली घुमघुम माया जाल।
यो भनेको तपाईँको देउडामा दोहोरी होइन?
हजुर, देउडामा दोहोरी जस यो ठ्याक्कै दोहोरीमा वारिपारि ठ्याक ठ्याक अब भन्छन् नि, यो पनि देउडामा त्यस्तै हो, सेम।
तपाईँकोतिर चाहिँ यसरी देउडामा दोहोरी खेल्नुहुन्छ है?
हाम्रो यस्तै हो हजुर, जति गाह्रो अप्ठ्यारो भए पनि यसैमै मनोरञ्जन लिने होइन। बुढापाका हाम्रो बाबुबाजेदेखि लिएर पछिल्लो पुस्तासम्म पनि सानसानो बच्चाहरूले पनि यस्तै गर्छन्।
तपाईँ चाहिँ यो अहिले जस्तो तपाईँले यो देउडामा दोहोरी गाउनुहोस् भनेपछि तपाईँले यसमा चाहिँ टुक्का बनाएर आफै भन्नुहुन्छ?
यसमा भनिन्छ, जस जस्तो पर्व उताबाट क्वेसन आयो उस्तै एन्सर, यताबाट क्वेसनको उस्तै एन्सर आउँछ उता, कतै कतै नमिले पनि सेम सेम दोहोरी जस्तो यो दोहोरीमा छोटो हुन्छ, यसमा अलिक लामो हुन्छ, यसमा सबै कुरा समेट्न पाइन्छ यसमा चाहिँ।
ठिक छ ल। यो देउडा दोहोरी अब हामी आजसम्म यो हाम्रो दोहोरी चाहिँ लोकगीत दोहोरीहरू थियो होइन, लाइभ दोहोरीहरू थियो। लाइभ दोहोरीमा यो देउडा दोहोरी चाहिँ अब चाहिँ ल्याउनुपर्छ अब, किनभने तपाईँको त्यहाँको गाउँठाउँको त्यो भाषालाई टप्प टिपेर स्टुडियोमा रेकर्ड गर्नुपर्छ अब। अनि त्यो दोहोरीलाई चाहिँ अब दर्शकमाझ पुर्याएर हाम्रो नेपालमा यस्तो यस्तो गीतहरू पनि छ है भनेर पुरै नेपाली जनता विदेशमा यति धेरै बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो मौलिक यो यस्ता लोप हुँदै गएका भाकाहरू अनि हाम्रा यो गीतहरू सबैलाई छन् है भन्ने चाहिँ पार्नुपर्छ सबै मिलेर। ल आज चाहिँ हामी अन्तिममा छौँ। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ यो अन्तर्वार्ता यति जेलसम्म हेरेर बस्ने दर्शकहरूलाई?
सर्वप्रथम त दर्शक महानुभावहरूलाई हामी दुवैजनाको तर्फबाट नमस्कार गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। अब जे होस् पहिल्यैदेखि नै हामीलाई यति धेरै माया गर्नुभएको छ, योभन्दा पछि पनि धेरै धेरै माया गर्नुहोला। विशेष गरी हाम्रा हुम्ला भन्दा बित्तिकै प्रायः मान्छेहरूले जुम्ला भनेर जोड्छन् र हुम्ला पनि छ जिल्ला, र हुम्लामा पनि नवप्रतिभाहरू धेरै छन् कलाकार।
हजुर, छन्, प्रतिभाहरू पनि छ।
हामी अगाडि बढे पनि हामीहरूले साथ सपोर्ट दिनुहोला सम्पूर्णले। तपाईँहरूको एक लाइकले, एक कमेन्टले र एक सेयरले गर्दा हामीहरूको भविष्य बन्नेछ भन्ने हामी आशामा छौँ र भरोसा पनि राख्दछौँ। र विशेष गरी धेरै धेरै माया गरिदिनु होला। हामी फेरि फेरि पनि हाम्रो नवप्रतिभाहरूलाई समेटेर हामी सबै तपाईँहरूको माझमा आउनेछौँ।
अब चाहिँ हुम्लाको नयाँ प्रतिभा ल्याउने काम तपाईँको।
जे होस् कोसिस गरिरहेछौँ। हामीसँग धेरै मिहिनेत गर्नुपर्ने पनि छ, हामीबाट कमी कमजोर धेरै छन्। सङ्गीतको स जानेको छैनौँ हामीले, बिस्तारै बिस्तारै हामी सङ्गीत सिक्ने वातावरण मिल्यो भने हामी सङ्गीत पनि सिक्छौँ। र अब नवप्रतिभाहरूलाई जे होस् सिकाएर हुन्छ कि कसरी हुन्छ, सबैलाई रिक्वेस्ट गरेर हुन्छ, गली गली गरेर हुन्छ। गली गली भनेको रिक्वेस्ट हो, फेरि हाम्रो स्थानीय भाषा गली गली हो, त्यसलाई पनि जोडेँ मैले। जे होस् हामी सबैले तपाईँहरूको माझमा सुधारेर योभन्दा पछि एकदमै मिहिनेत गरेर आउनेछौँ। तपाईँहरूको आशा भरोसालाई हामी निराशामा परिणत गर्ने छैनौँ। हामीहरूको आशा भरोसाले पनि तपाईँहरूले निराशा नगरिदिनु होला, एकदम माया गर्नुहोला भन्न चाहन्छु।
हस्, ल हजुर केही छ? हजुरको पनि त्यही कपी पेस्ट हो।
त्यही हो दाइले। हजुर,
ल ठिक छ, धन्यवाद छ यहाँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।